चाहिँ यहाँ माथि बजादी आइसकेको छु। अनि कस्तो झ्याउ पनि लागिरहेको छ आज। अनि केटीको नम्बर दिने भए देऊ न त तिमीलाई, म यो लौरो लाएर झारिदिन्छु तिमीलाई मैले। खालि मेरो भाग्यमा मात्रै लेखेको छ यस्तो देखाउ न साला। हात यस्तो रातो भइसक्यो यार।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै भन्न चाहन्छु। अनि आज चाहिँ म चाहिँ आज खेततिर जाँदैछु अनि काउली लिनको लागि। अनि म देखाउने नै छु तपाईँहरूलाई। अनि मेरो मायालुलाई चाहिँ चिसो लाग्यो जस्तो छ होइन, त्यही हो। अनि यसो तलतिर लगेर तात्छ कि भन्ने हो, ले पनि तताउनु पर्यो। अनि म चाहिँ तपाईँहरूलाई देखाउने नै छु। हाम्रै यही गल्याङ नगरपालिका 3 छर्ती भन्ने ठाउँमा फलेको काउली देखाउने नै छु मैले तपाईँहरूलाई। यस्तो छ ताल, भोलि ताल होइन। अनि मेरो चाहिँ यसो यहीँ राख्नु पऱ्यो एकचोटि स्कुटी, अनि तात्छ कि भन्ने हो। म चाहिँ एकचोटि त्यहाँ माथि गएर आउँछु। अनि म त्यहाँ माथि थोरै काम छ, त्यहाँ गएर आउँछु म चाहिँ एकचोटि। अनि म जान्छु तलतिर, त्यही हो।
यो मेरो चाहिँ मायालु स्टार्ट भएन, चिसोले होला सायद। अनि म चाहिँ अहिले हिँडिसकेको छु खेततिर। अनि देखाउँछु मैले तपाईँहरूलाई लोकल काउली कस्तो हुन्छ भनेर। अनि त्यही हो, साँचो माया तरकारीमै मर्दैछन् साँचो माया गर्नेहरू। खतरा चिसो छ नि, आमामामामामा। अझै हुन्न, के गर्ने स्टार्ट। खेतमा गएर स्टार्ट भएन भने त फसादमा परिन्छ त यार। त्यस्तो घोङ्कीमा फेरि कस्तो डर लाग्छ क्या। अनि खुट्टामा लास्ट चिसो भएको यार, मोजा लगाएन, खुट्टा चिसो भएर लास्टै चिसो हानिरहेको यार खुट्टामा यार। आमामा। आहा। आहा। पछाडि केही दाएको छैन नि। अरू त न्यानै भएको छ, तर खुट्टामा लास्टै चिसो हानिरहेको छ। के अरेको? ए साँचो माया गर्नेहरू। हजुर, हजुर। यो गल्याङ।
होइन, त्यो जग्गै भन, त्यो गल्याङ।
छर्ती भन्छ होला, छर्ती, छर्ती।
छर्की, छर्की।
छर्की होइन कि छर्ती?
त्यो एकछिन त्यो भाइसँग कुरा गर्नु भन्दैछु।
हेलो। हेलो। हजुर। यो छर्ती। नै, ठ्याक्क त्यो नगरपालिका पछाडि चाहिँ, ओके। हजुर। हजुर, आँधीको पानी पर्नु भयो। हजुर।
होइन, म यहाँ सामान लिन आएको थिएँ अनि मलाई यहाँ सोध्नु भएको थियो कि। हजुर, यहाँ कार्यालय वडा कार्यालय झन् बाटो छ नि, त्यहाँ पानी आउँछ कि नै उसमा कुलोमा? कुलोमा। हजुर। ए, मलाई चिन्नु भएन आकाशलाई। आकाश हो क्या म? हजुर। अँ, ए कमलको आकाश हो के। म यहाँ तरकारी लिन आएको थिएँ अनि मलाई यहाँ सोध्नु भएको थियो कि। हजुर हजुर, यहाँ धुनु भएर। हजुर, ल लाउनु बोल्नु अरे। एक सेलेब देखाएको त्यसपछि फेरि सेलेबै देखाएन यहाँ त। अनि यो चाहिँ हाम्रो कपडा धुने मेसिन रहेछ। अनि उहाँहरूलाई चाहिँ अनि यो ठाउँको नाम थाहा छैन नि त, अनि मलाई सोध्नु भएको थियो, अनि म हल्का फुल्का बोलिदिएँ। अनि उहाँ फोनमा बोलेको चाहिँ चिनेकै भाउजू रहेछ। अनि म चाहिँ भनिदिएँ। अनि त्यही हो, अब जाडोको बेला ठुल्ठुलो कपडाहरू धुन सकिन्न नि त। अनि बुढा काउली कहाँको काट्ने? अँ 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 तलै कि यहाँ तल? तलै हो। ल ल ल ल ल, स्टार्टै भएको छैन यार स्कुटी यार, चिसोमा के गर्ने, यस्तै होइन। यो चाहिँ हाम्रो गल्याङ नगरपालिका 3, यहाँ छर्ती। यहाँ चाहिँ पानीको एकदम सुविधा छ, त्यही भएर यहाँ यस्तो आलु सालु तरकारी सरकारी लाउन एकदम गजबको ठाउँ छ यो चाहिँ। अनि तर यो बाटो चाहिँ पिच हुन भनेको पहिल्यैदेखि हो, अझैसम्म यहाँ पिच भएको छैन। अनि धन्न यति त यो असार मसान्तरभन्दा अगाडिपट्टि धन्न यति उस चाहिँ बनाइदियो, वाल चाहिँ उठाइदियो, यति कुलो चाहिँ बनाइदियो। अनि यो चाहिँ पिच भएको छैन अझैसम्म। अब त्यस्तै हो, अब नेपालमा यस्तै हो होइन। यता हाम्रो गाउँ देख्न सक्नुहुन्छ मस्त। अनि ओह्रालोमा त कुद्छ स्कुटी, अहिले उकालोमा आउँदाखेरि स्टार्ट भएन भने फसादमा केटो। अनि सधैँ मै पर्छु क्या, अनि यस्तो स्टार्ट सिस्टार्ट नहुँदाखेरि फेरि मै पर्छु क्या। अब सम्म आयो यहाँबाट, अब गर्छ कि गर्दैन स्कुटी, विचार गरौँ होइन त। आज चाहिँ म माइकबाट बोलिरहेको छु, अनि कस्तो आएको छ साउन्ड मलाई थाहा छैन, अहिले सुन्नुपर्छ। अनि यो माइक चाहिँ एकदम बबालै खालको छ। माइकबाट चाहिँ यस्तो भिडभाडको ठाउँमा अनि यस्तो बाइक राइडिङ गर्दाखेरि बोल्नलाई चाहिँ एकदम दामी बबालै छ यो माइक चाहिँ। अनि यसबाट चाहिँ उस गरेको त्यो माइकबाट अर्को ठुलो माइकबाट बोलेको जस्तै गराउन नि मिल्छ। अनि यसको अप्सन चाहिँ धेरै नै छ कि, अप्सन धेरै छ भन्दाखेरि दुईवटा अप्सन छ यसको चाहिँ। अनि त्यो एउटा इको गर्न मिल्छ, अनि अर्को जस्तो हामी जस्तो बोलेछौँ त्यस्तै गराउन नि मिल्छ यसबाट चाहिँ। मैले पनि आज फर्स्ट टाइम चेक गर्दैछु मैले पनि। अनि तपाईँहरूले पनि चाहिन्छ भने हाम्रो यहीँ गल्याङ नगर गल्याङमा गल्याङ तल्लो गल्याङ जाने बाटोमा लाङ्गाले मोबाइल सेन्टर छ, त्यहाँ गएर लिन सक्नुहुन्छ तपाईँहरू पनि। यदि तपाईँहरू पनि यस्तो भ्लगिङ स्लगिङ गर्नुहुन्छ भने तपाईँहरू पनि गएर लिन सक्नुहुन्छ। अनि यताको बाटो भने यस्तै छ होइन। अनि मैले चाहिँ आइसकेको छ, अब तरकारी काट्ने ठाउँ आइसकेको छ भनेको त यहाँ त बन्दा मात्रै रहेछ। अनि म चाहिँ तलै रहेछ जाने चाहिँ। यो चाहिँ बन्दा भयो, देख्न सक्नुहुन्छ बन्दा मस्त बन्दा छ। उ त्यो क्या हो काउली त यार, एकचोटि हेर्छु। अनि ओइ म एकचोटि हेर्छु त्यो काउली कुन चाहिँ नि हो। अनि हो साँचो माया, यो हाम्रो बन्दा भयो, यो तल पनि बन्दा भयो, अनि सायद त्यो पनि बन्दै होला। हाम्रो यो गाउँ भयो, अनि यो पनि बन्दै रहेछ। अनि काउलीलाई चाहिँ तलै पुग्न पर्ने भयो होइन।
म चाहिँ तलै जान्छु। यता चाहिँ म अहिले थाहा छैन नि त के के लाख भनेर, मलाई थाहा छैन कहाँ कहाँ के के लाख भनेर थाहा छैन। पहिला त थाहा हुन्थ्यो किनकि सुरु सुरुमा त मै आउँथेँ नि त, अनि त्यही भएर अहिले चाहिँ मलाई केही पनि थाहा छैन। अनि त्यही हो, अब म चाहिँ तल गएर तपाईँहरूलाई म गोरो अमेरिकाको मान्छे जस्तो गोरो काउली देखाउँछु तपाईँहरूलाई। यस्तो दामी हुन्छ कि काउली फेरि यहाँको यस्तो ठुल्ठुलो हुन्छ, एउटै 3 किलो 4 किलोकोसम्म पनि हुन्छ। अनि ल सो गाइस, म चाहिँ यता आइसकेँ। अब यहाँबाट चाहिँ स्कुटी फर्कने ठाउँ पनि छैन। अनि ए यही हो मैले उस गर्ने चाहिँ। यो मामपाका कस्तो नाको र यार, झर्न बे। म चाहिँ अब टक्कै हैँसा अनि रसी बोरा झिकेर टक्क अब चाहिँ काउली काट्न जान्छु। स्कुटी यहीँ हुन्छ टक्क, यो हाम्रो देख्न सक्नुहुन्छ। मेमोरी फुल भएछ त यार। लो ब्याट्री। यो हाम्रो यो देख्न सक्नुहुन्छ टक्क यो भयो, यो बन्दा भयो, यताको ब्रोकाउली भयो, मस्त देख्न सक्नुहुन्छ। अनि म चाहिँ यो यही ठुल्ठुलो पहिला ठुल्ठुलो काट्दै काट्दै जान्छु। अनि सानो सानोको पालि त पछि आइहाल्छ होइन। अनि तर अहिले चाहिँ लास्टै धेरै लगाएको रहेछ कि, पहिला यहाँ लगाएको थिएन, अहिले चाहिँ लास्टै धेरै लगाएको रहेछ कि हेर्नु न। पहिला त्यस्तरी त पहिला त मासतिर मात्रै लाउनुहुन्थ्यो, अहिले त यता पनि रहेछ पुरै। यो काउली हेर्नु त, आमामामामा, यो काउलीहरू हेर्नु न होइन, आमामामा, यो ब्रोकाउली, हरियो काउली अनि यो चाहिँ सेतो काउली देख्न सक्नुहुन्छ, यत्रो लगाएको रहेछ। आमामामा, के साह्रो धेरै हौ। यो काउली देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सागको फुल। अनि ठुल्ठुलो काउली कहाँ छ? अब म चाहिँ टक्क यहीँबाट अब मस्त पुरै खोजेर, पुरै खोजेर अब म चाहिँ काउली काट्छु होइन। अनि हेलमेट खोल्नुपर्छ, टक्क हेलमेट खोलेँ मैले चाहिँ टक्क। अनि आहा, कस्तो दामी हो यार त्यता यार, हेर्नु न कस्तो दामी हो क्या त्यो फुलहरू। आमामामा, यस्तो दामी छ क्या ठाउँ चाहिँ। यो घाम फेरि यस्तो मजाले लाग्छ, यस्तो ठाउँ छ, दामी ठाउँ छ। अनि यहाँ चाहिँ अर्को कुरा के भन्दाखेरि यस्तो तरकारीहरू लायो अनि बाँदरले फेरि बस्न सहनु दिन्न यता फेरि। अनि म चाहिँ अब टक्क लाएर काउली साउली खोजेर अनि काउली खोजेर काट्छु अब चाहिँ। अनि 10:30 बजे नै टक्क बुटोलबाट नि तरकारी आएछ। यहाँ रहेछ यस्तो दामी काउली हेर्नु न, यस्तो ठुलो काउली हेर्नु, त्यस्तो टक्क हेर्नु त, यस्तो दामी छ कि काउली चाहिँ, यस्तो छुँदा पनि दाग लाग्ला जस्तो छ काउली चाहिँ। म चाहिँ अब टक्क काउली काट्छु अनि काटेको नि देखाउने छु मैले। अनि त्यही हो, अब चाहिँ सुरु हुन्छु म चाहिँ अब टक्क लाएर। टक्क यसरी।
काउली काटेर भ्याइसकेको थिएँ। अनि काउली र बर्गौली काटेर भ्याइसकेको थिएँ। अनि काउली पनि धेरै ठुल्ठुलो रहेनछ, त्यस्तै 20-25 किलो जति काटेँ। अनि बर्गौली पनि 10-12 किलो जति काटेँ। अनि घर जान्छु भनेर जानु लागेको, स्कुटी स्टार्ट नभएर फसादमै। यस्तो छ स्कुटीको हालत। खालि मै हो कि यस्तोमा पर्ने फेरि यार, खालि मै हो यस्तोमा त। घर जान्छु भनेर जानु लागेको, स्कुटी स्टार्ट नभएर तनावमा स्टार्ट भएन, के गर्ने अब। ए गाह्रो छ, गाह्रो छ। यो दुःख पाउन मेरो भाग्यमा मात्रै लेखेको छु क्या हो। मासला जतिखेर नि मै मात्र पर्छु यार यस्तो फसादमा। स्कुटी स्टार्ट नभएर यस्तो बोकेर हिँड्नु परेको छ मासला। यो दुःख भन्ने मेरो भाग्यमा मात्र लेखेको छु क्या। ए भगवान्, योभन्दा दुःख सहन सक्दिनँ म अब। अलिकति दुःख कटाइदेऊ भगवान्, योभन्दा कति दुःख दिन्छौ। आया आया, ढाड दुखिसक्यो यार मासला। कहिले हो मेरो भाग्यमा सुख आउने? मासला जिन्दगी, आफ्नै जिन्दगी देख्दा पनि वाक्क लगाइसक्यो यार अहिले त यार। टोक्ने सौदिन मासला। आया, खालि मेरो भाग्यमा मात्रै लेखेको छ यस्तो दुःख मासला। हात यस्तो रातो भइसक्यो यार। खालि मै हिँड्दाखेरि हो कि यो स्कुटी स्टार्ट नहुने चाहिँ। कमसेकम खाली हुँदासम्म त स्टार्ट नभए नि हुन्थ्यो नि। खालि स्कुटीमा भारी हुँदाखेरि खालि स्टार्ट हुन्न, त्यसपछि बोकाइमा पर्छु म खालि। यो भाग्यमा त, यो निधारमा त मेरो भाग्य नै लेखेको छैन कि दुःख मात्रै लेखेको छ क्या यार मासला। आफ्नै जिन्दगी देख्दा वाक्क लागिसक्यो। सो म चाहिँ अहिले कोठामा आइसकेको छु खेतबाट। अनि मेरो स्कुटी चाहिँ किन स्टार्ट नभएको भन्दाखेरि त्यसको प्लग गएको थियो, त्यही भएर स्टार्ट भएन स्कुटीको। अनि मिस्त्री लगेर बनाएर स्टार्ट गरेर लिएर आएको। अनि मोबाइलमा चार्ज पनि थिएन, अनि त्यही भएर म आउँदाखेरिको चाहिँ भिडियो बनाएन। अनि आजलाई चाहिँ यति नै गरौँ, भिडियो धेरै भइसकेको छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्कै गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पक्कै गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, हस् धन्यवाद, बाई बाई।